नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने अपेक्षा पनि छ। र भर्खरै मात्रै मैले चाहिँ के गरेँ भन्दाखेरि यति धेरै बोरा देखिरहनु भएको छ नि तपाईँहरूले, सबै बोरा है, सबै बोरामा चाहिँ मैले यहीँ भएको यहीँ हाम्रै चाहिँ आधुनिक घार बनाउने क्रममा जम्मा भएको यो धुलोलाई, काठको धुलोलाई यसरी मैले बोरामा प्याकिङ गरेर राखेको छु। अब यो धुलो के गर्ने त, के गर्ने साथीहरू है, तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहुन म अनुरोध गर्न चाहन्छु। अनि मेरो विचारमा मेरो सानो के कन्सेप्ट आइराखेको छ भन्दाखेरि ट्याक्कै यी सबै धुलोहरूलाई जम्मा गरेर यो च्याउ है, च्याउ बनाउने भन्ने एउटा सानो कन्सेप्ट आइराखेको छ। के अब च्याउ बनाउने त भन्ने बारे सोचिराखेको छु। धेरै छ के, यति धेरै धुलो छ कि आमामामा, सबै धुलोबाट चाहिँ च्याउ बनाउन थालियो भने त मौरीबाट भन्दा बढी च्याउबाट आम्दानी होला जस्तो छ साथी। र हिजोको यो रानी भएको घारलाई चाहिँ यहाँ ल्याएर राखेको छु मैले, देख्न सक्नुहुन्छ यसमा चाहिँ रानी छ। अनि मैले यहाँ ल्याएर राखेँ। खासै अहिलेसम्म त्यति, अघि बिहान एकछिन हल्का बाहिर निस्किराखेको थियो, यो चाहिँ खासै निस्केको अवस्था छैन साथीहरू। ओए निस्क्यो ढोकामा। अनि यस्तै छ। मैले तपाईँहरूलाई चाहिँ यसो के गर्दा ठिक होला त्यो काठको धुलो भनेर यसरी तपाईँहरूको चाहिँ केही कमेन्ट सल्लाह सुझाव छ भने त्यो पनि राखिदिनु होला। यति धेरै धुलो त अब यत्तिकै वेस्ट चाहिँ खेर जानुभन्दा पनि केही चिजमा चाहिँ त्यो धुलोबाट पनि युटिलाइज गर्न सकियो भने केही हुन्छ कि भन्ने, कुरा हो है। अब हेर्दै जाउँ के के बन्नेछ, के के हुनेछ है त। अनि सकेसम्म मेरो योजना भनेको थोरै थोरै च्याउ बनाउने है, काठको धुलोबाट पनि च्याउ बन्दो रहेछ नि त। अनि च्याउ बनाउने कि भन्ने मेरो मनमा एकदमै त्यो खालको सोच आइराखेको छ। ओहे बिचरा, यसमा त रानी छैन नि त, हेर्नुहोस् त यसरी आइराखेका छन्। यहाँ त उडान सुरु भइसकेछ। यो कुट पनि ल्याइसके, कुट पनि ओसाइसके साथीहरू। अब यो पहिलाकै पुरानो ठाउँ भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ जे होस् यहाँ चाहिँ मौरी अलिक बढी नै आउने भयो कि। हेर्नुहोस् कुट पनि ल्याइसकेका छन्। र फेरि माथि फेरि रानी छ, त्यहाँबाट फेरि अब अलि चाँडै चाहिँ त्यहाँबाट फेरि के गर्छन् भन्दाखेरि उनीहरूले निकालिहाल्छन् है, बच्चा अन्डा पारिहाल्छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो हिसाबले मैले राखेँ है। ल साथीहरू, मैले तपाईँहरूसँग चाहिँ केही सल्लाह सुझावको अपेक्षा राखेँ है, दिनुहोला। अनि त्यो भुसलाई, त्यो काठको धुलोलाई के गर्ने भन्ने विषयमा है त। है साथीहरू, यहाँ चाहिँ व्यापक काम भइसकेको छ है। बिचरा है, बिचरा नै भनौँ, रानी विहीन घार भएपछि विहीन भए तापनि त्यस्तो चिन्तित हुनुपर्ने अवस्था हुँदैन, किनकि यिनीहरूले अबको 24 घन्टाभित्र नै यिनीहरू एक आपसमा आकस्मिक बैठक बसेर यिनीहरूले चाहिँ रानी सेल उठाउने सुरु गरिसकेका हुनेछन्। त्यो भएको कारणले गर्दाखेरि चिन्तित हुनुपर्ने त्यस्तो धेरै विघ्न जरुरी छैन। माथिको घारमा अर्को पुरानो घरमा रानी छ। तैपनि त्यहाँ अब नयाँ ठाउँ भएको कारणले गर्दाखेरि त्यति बाहिरी हिँडडुल भइराखेको अवस्था छैन। र भोलि चाहिँ मेरो छोराको भात खुवाइ यानि कि पास्ने रहेको छ। यो कुरा पनि मैले यहाँहरू सबै सामु साझा गरेँ। र मौरी सँगसँगै मैले बिताएका होइन, मैले कैद गरेका विभिन्न गतिविधिहरूमा पनि यहाँहरूको एकदमै साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। भोलि चाहिँ मेरो छोराको पास्ने छ र त्यो अवसरमा चाहिँ मैले ट्याक्क त्यहीँ हाम्रै गाउँघरको कुराहरू, सेरोफेरोको कुराहरूलाई भिडियो मार्फत कैद गर्ने जमर्को गर्नेछु है त। हेरिदिनु होला, आजै रिक्वेस्ट छ तपाईँहरूलाई है। र फेरि म एकपटक माथि पुग्छु। र त्यहाँ अब के कस्तो मौरीले काम गरेको छ छैन भन्ने कुरा त अघि देखिसक्यौँ, हेरिसक्यौँ हामीले। नभए तापनि सर हेरिहालौँ न है त। ए बाहिर त निस्के, बरु फर्किँदाखेरि कहाँ आइपुग्ने भन्ने कुरा हो कि यिनीहरू बाहिर निस्किए, फर्किँदाखेरि तलै जान्छन् कि भन्ने एउटा कुरा हो। अब हेरौँ, यहाँबाट निस्कने काम, उडानमा जाने काम भइरहेछ। फर्किँदा तलै जान्छन् कि यहाँ आउँछन् भन्ने कुरा हो। पक्कै पनि अब निस्किरहेछ, निस्किनु त बिस्तारै ठाउँ चिन्न समय लाग्छ। हामी पनि कुनै नयाँ ठाउँमा गएपछि त्यहाँ घुलमिल हुन यताउता एकदम समायोजन हुन समय लाग्छ नि, त्यस्तै यिनीहरूलाई पनि अब समय लाग्ने कुरा जायज नै हो है त।